का तीन पल्टमा चाहिँ छिनाए, तिनजनाले समात्यो।
ए
के चाहिँ?
यो यसैको जोडी।
लामो टाइपले काट्नु होइन हुन्छ होइन, बिच हुने गरी।
धनियाँ चाहिँ काट्नु
नर्मली केही नभए पनि महिनामा 40-50 हजार चाहिँ प्रभुको काम गर्दा गर्दै पनि 40-50 हजार के भन्छ ऊ हुनलाई बचाउनलाई त्यति गाह्रो छैन।
ए भनेपछि तपाईँलाई चाहिँ यो कुखुरा फार्मबाट 50-60 हजार आइरहेछ।
40-50 हजार के अरे महिनामा बचाउनलाई त्यति साह्रो गाह्रो होइन।
हजुर। अनि तपाईँ विशेष गरी चाहिँ क्रिस्चियन हुनुहुन्छ होइन त?
म
क्रिस्चियन भएको कारणले गर्दाखेरि तपाईँको यो चाहिँ यो कुखुरा चाहिँ विशेष गरी क्रिस्चियनहरूले नै लिन्छन् कि नन क्रिस्चियन लिने गरेको छ?
यो सबैतिर नै जान्छ।
हजुर
डिलर मासु पसल प्राय अब नन क्रिस्चियनमा नै जान्छ।
हजुर
यसरी अब थोरै सङ्ख्यामा चाहिँ तपाईँ हाम्रो आफ्नै समुदायमा पनि जान्छ प्रायः जसो मेरो स्वाद अलग भएर।
हजुर। भनेपछि यो सुत्केरीहरू कतिको किन्न आउँछन् त यो? किनभने यो ब्रोइलर त सुत्केरीले बढी खान्छन्, ए के अरे यो लोकल चाहिँ सुत्केरीले बढी खान्छन् भनेको छन्।
अब विशेष गरी यो जाने नै त्यसरी नै हो, सुत्केरी प्लस पूजाआजाको लागि जाने हो यो विशेष गरी चाहिँ।
हजुर हजुर। तपाईँले चाहिँ कुखुरा मात्रै पाल्नुहुन्छ कि भाले पनि पाल्नु भएको छ?
भाले विशेष गरी मैले भाले नै हो, त्यसमा मिसिएर आएको यो पोथीहरू आउँछ।
ए हजुर
नयाँ जो मैले यो जति अनुभव लिँदैछु यो विगत 5 वर्षदेखि यो विषयमा चाहिँ कोही अरू साथीभाइहरू इच्छुक हुनुहुन्छ, नयाँ व्यवसाय म व्यावसायिक रूपमा अगाडि बढ्छु भन्ने खालको इच्छुक हुनुहुन्छ भने यो सम्बन्धी परामर्श, यो कसरी यसलाई अब व्यवसायीकरण गर्न सकिन्छ भन्ने विषयमा परामर्श, साथसाथै उहाँहरूलाई जस्तो कुखुरा फार्मको आवश्यकता पर्यो, निर्माण गर्नु पर्यो भने सस्तो ज्यालामा, जस्तो अलिकति कम ज्यालामा चाहिँ निर्माण पनि गरिदिने मैले गरेको छु।
हजुर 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 हजुर।
ल छालै
यो चाहिँ हाम्रो भक्तपुरे लोकल हो।
यो
छालै लैनतङ्गो।
कसले ल्याएको यो खास चाहिँ कसले?
अलिक कम।
हाम्रो सुरज दाजुले ल्याउनु भएको हो, उहाँको फार्म छ अरे।
तपाईँको फार्मबाट ल्याउनु भएको है?
हजुर, यो भक्तपुर कमल विनायकबाट यो मेरो मलाई प्रभुले दिनुभएको यो एउटा व्यवसाय छ।
हजुर हजुर
आज चाहिँ हामी यसलाई ग्रहण गर्नलाई प्रभुले हामीलाई मौका दिँदै हुनुहुन्छ।
हजुर। यो खास लोकल कुखुरा नै किन त आज?
यो आज सायद हाम्रो सोनाम भाइलाई चाहिँ मेरो विचारमा प्रभुको छोराछोरी
अँ
होइन, हामीले हिजो।
जनहरूलाई यही नै खुवाउँ भन्ने इच्छा भयो जस्तो लाग्यो मलाई।
ए हजुर हजुर
राति हाम्रो कुराकानी भएको थियो 8 बजे 9 बजीतिर, अनि चाहिँ आज बिहान लिएर आउने हाम्रो कार्यक्रम भएकोले त्यो अनुसार मैले लिएर आएको।
हजुर हजुर। यो लोकल कुखुरा भनौँ न, यो फार्म खोल्न कतिको चुनौतीपूर्ण छ?
यो चुनौती यसमा धेरै नै छ, तर हामी प्रभुमा आज्ञाकारी भएर अगाडि बढियो भने चाहिँ त्यसमा हरेक कुराहरू सहायता गर्ने कुराहरू एकदमै सजिलो पनि छ।
हजुर हजुर हजुर। भनेपछि यो तपाईँलाई चाहिँ पहिला लोकल कुखुराको पाल्नुभन्दा यसको फार्म गर्नुभन्दा अगाडि के गर्नुभएको तपाईँले?
त्यो अगाडि मैले केही पनि खासै गरेको थिइनँ, म अरू नै उसमा म आबद्ध थिएँ। जब मैले यो परमेश्वरलाई मैले पाउने मौका पाएँ, कोहीद्वारा मलाई सुसमाचार सुन्ने मौका पाएँ, त्यस पश्चात म जब प्रभुमा आइसके पछाडि यो व्यवसाय गर्नुपर्छ भन्ने मलाई प्रभुले देखाउनु भयो।
हजुर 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 हजुर
अनि त्यो अनुसार मैले अहिलेसम्म यसमै आबद्ध छु। लगभग 5 वर्ष, विगत 72 सालदेखि म यसमा नै आबद्ध भएर प्रभुको काम गर्दै आएको छु।
हजुर हजुर। तपाईँले यसमा लगानी कति गर्नुभयो?
मेरो लगानी लगभग यसमा यो के भन्छ संरचना तयारी गर्दा लगभग 6 लाखको हाराहारीमा गयो।
संरचना मात्र भनेको तपाईँले भन्नु खोजेको खोर हो।
खोर बनाउन त खोरमा सामान्यतया यो बाँसद्वारा र यो जस्ता र एउटा कुखुरालाई बनाउने के भन्छ कुखुराको खोर निर्माण गर्ने एउटा
त्यो खोरमा के के चाहिन्छ यसलाई उ गर्नु? हजुर हजुर
तार जाली हुन्छ, विशेष त्यो कुखुरा जाली नै भनेर आउँछ, कुखुरे जाली नै भनेर त्यो तयारी बनाइएको हुन्छ।
हजुर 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 हजुर
विशेष गरी बाँस अनि जस्ता अनि त्यो कुखुरे जालीको
हजुर हजुर।
मुख्य यो आवश्यकता पर्छ। ती सामग्रीद्वारा तयारी हुन्छ यो खोर चाहिँ।
ए हजुर। भनेपछि अब कुखुरा चाहिँ कतिको ल्याउनु भयो त पहिलो लटमा?
पहिलो लटमा सुरुमा त मैले यो 30वटा लगभग सङ्ख्यामा 30वटा
तपाईँले भनेपछि पहिला सुरु चाहिँ यो ब्रोइलरबाट सुरु गरे कि लोकलबाट सुरु गरे?
होइन, यहीबाट सुरु गरेको मैले 30वटा चल्लाबाट।
ए त्यसो तपाईँले यो ब्रोइलरको सट्टा किन लोकल गर्नुभयो त? किन अहिले त धेरै प्रायः जस्तो मानिसहरूले त तपाईँको चाहिँ ब्रोइलर गरिरहेछन्। यो लोकल त तपाईँको चाहिँ यसलाई चाहिँ अब हुर्काउन पनि टाइम लाग्छ, यसले बढी खाना पनि खान्छ।
अब
खास चाहिँ के कारणले गर्दा तपाईँले यसलाई?
मलाई मेरो अनुभव ब्रोइलरमा हो चाँडो उत्पादन दिन्छ, तर त्यति नै त्यसको ऊ पनि छ, खतरा जोखिम पनि छ।
हजुर हजुर
उत्तिकै जोखिम पनि भएको कारणले मलाई यसले एक दुईचोटि मलाई ठुलो उसमा परिमाणमा धोका पनि दियो, म लसमा पनि गएँ।
हजुर हजुर
त्यस पछाडि चाहिँ मैले यसलाई रोजेको किनभने यसमा अलिकति जोखिम कम छ, लगानी अलिक बढी छ, लामो समय यसले उत्पादन दिँदैन, त्यो एकदम ठिक हो।
हजुर हजुर।
तर यसमा त्यति साह्रो जोखिम छैन, यो अलिक नर्मल छ जोखिम चाहिँ। त्यो भएको कारणले मैले चाहिँ यसैलाई रोजेको।
यो यसको जोखिम छ छैन भन्दा चाहिँ यो अलिक यो चाहिँ मर्दैन होइन, यो चाहिँ बाँच्छ भन्नाले भन्नु खोजेको होला नि त।
अलिक कम यो यसले निकै नै कम छ यो अरू त्यो ब्रोइलरभन्दा।
हजुर
यसमा मर्ने क्रम चाहिँ धेरै धेरै नै कम हुन्छ। समस्या के छ भन्नुहुन्छ भने अलिकति बजार यसको अलिक सानो छ, त्यो कारणले गर्दा म अलिकति धेरै सङ्ख्यामा पठाउनु चाहिँ गाह्रो छ, तर यसको खतरा चाहिँ धेरै कम छ।
हजुर हजुर हजुर। भनेपछि तपाईँलाई यसबाट फाइदा कतिको हुन्छ त महिना?
फाइदा तपाईँको नर्मली यसमा राम्रो नै हुन्छ, किनभने मैले अब 30वटाबाट सुरु गरेर अहिले कहिलेकाहीँ मसँग 1000-1200 हुन्छ, कहिलेकाहीँ 700-800 हुन्छ, 500भन्दा माथि हुन्छ होइन।
हजुर हजुर हजुर। यो कुखुरा।
हजुर हजुर, 500भन्दा माथि हुन्छ।
हजुर हजुर।
नर्मली केही नभए पनि महिनामा 40-50 हजार चाहिँ प्रभुको काम गर्दा गर्दै पनि 40-50 हजार के भन्छ ऊ हुनुलाई बचाउनुलाई त्यति गाह्रो छैन।
ए भनेपछि तपाईँलाई चाहिँ यो कुखुरा फार्मबाटै 50-60 हजार आइरहेछ।
40-50 हजार के अरे महिनामा बचाउनुलाई त्यति साह्रो गाह्रो होइन।
हजुर। भनेपछि यो कुखुरा विशेष गरेर लाने मान्छे चाहिँ को हुन्छ त प्रायः? तपाईँले कसलाई वितरण गर्नुहुन्छ यसो?
यो दुई तिन प्रकारले जान्छ, तिन प्रकारले जान्छ यो।
हजुर
एक प्रकार होलसेलमा जान्छ, त्यो डिलरमा जान्छ,
हजुर
सामान्यतया त्यसको रेट अर्कै हुन्छ।
हजुर
दोस्रो जुन यो मासु पसले जुन कोल्ड स्टोरहरू हुन्छन् त्यहाँ जान्छ, त्यसमा अर्कै प्रकारको भाउ हुन्छ।
हजुर हजुर
र खोरमा नै अथवा फार्ममा नै यसरी एउटा दुईवटा दुई चारवटा जान्छ, त्यसको भाउ रेट भाउ अर्कै हुन्छ।
हजुर हजुर
तिन प्रकारले बिक्छ यो, विशेष गरी त्यही हो, डिलर अनि मासु पसल।
हजुर। यसले कसरी चाहिँ तपाईँले भाउ राख्नु भएको छ? जस्तो डिलरलाई दिने बेलामा कतिमा दिनुहुन्छ अनि मासु पसललाई कतिमा दिनुहुन्छ यो?
घरमा फाटफुट बेच्दा 600, डिलरलाई दिँदा 450देखि 460, अनि हजुर प्रति केजी, अनि मासु पसललाई दिँदा चाहिँ 480देखि 490
हजुर हजुर। एक किलो गरेर? हजुर हजुर। 480देखि 490 प्रति केजी।
प्रति केजी। हजुर हजुर।
यो बजारमा अहिले लोकल कुखुराको भाउ चाहिँ कतिको छ? जस्तो त फार्मबाट नकिनेर मासु पसलले चाहिँ कतिमा बेचिरह होला यो अहिले?
नर्मली उसले 600देखि माथि बेच्छ, के अरे जिउँदोमा 600 केजीदेखि माथि प्रति केजी बेच्छ
ओहो, 600देखि माथि।
जिउँदोमा।
ए
तयारी मासुको रेट अर्कै हुन्छ, त्यो मलाई यकिन भएन, थाहा भएन।
हजुर। यो तपाईँले ल्याउनु चाहिँ कहाँबाट ल्याउनुहुन्छ यो? त्यो अचम्म छ यो।
यो यस्तो छ, यसको तयारी गर्ने तल्ला तयारी गर्ने अब हेचारीहरू धेरै छन् यहाँ, भ्यालीमा पनि छ, विशेष गरी चितवनमा छ यसको चाहिँ मुख्य गरी चाहिँ।
हजुर हजुर
र अहिले भ्यालीमा पनि धेरैजनाले व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ।
हजुर
म चाहिँ प्रायः जसो यो भ्यालीबाट नै ल्याउँछु।
हजुर
यो एक दिने 24 घन्टाभित्रमा म कहाँ आइपुग्छ अनि मैले तयारी गर्छु।
हजुर। ए भनेपछि तपाईँले यो सप्लाई गर्ने ठाउँ चाहिँ कस्ता कस्ता छन्? जस्तो कुन कुन एरियामा तपाईँले सप्लाई गर्नुहुन्छ यो?
यो भ्यालीभित्र प्रायः सबै ठाउँमा, सुन्धारा एरिया भनौँ, भक्तपुर एरिया नै भनौँ, विशेष गरी सुन्धारा एरिया, भक्तपुर एरिया मैले गर्ने चाहिँ
हजुर हजुर। अनि तपाईँ विशेष गरी चाहिँ क्रिस्चियन हुनुहुन्छ होइन त?
हो। म
क्रिस्चियन भएको कारणले गर्दाखेरि तपाईँको यो चाहिँ यो कुखुरा चाहिँ विशेष गरी क्रिस्चियनहरूले नै लिन्छन् कि नन क्रिस्चियन लिने गरेको छ?
यो सबैतिर नै जान्छ।
हजुर
डिलर मासु पसल प्रायः अब नन क्रिस्चियनमा नै जान्छ।
हजुर
यसरी अब थोरै सङ्ख्यामा चाहिँ तपाईँ हाम्रो आफ्नै समुदायमा पनि जान्छ प्रायः जसो मेरो।
हजुर। त्यसो भए यो तपाईँलाई चाहिँ तपाईँलाई सहयोग कसले गरिरहेको छ अहिले? तपाईँले मात्र गरिरहनु भएको छ कि तपाईँको श्रीमती पनि खटिरहेको छ कि को को छन् अहिले?
अहिले हामी परिवार सबैजना मिलेर गरिराखेका छौँ। जस्तो म यहाँ अहिले यसरी छु, यहाँ छु, तर घरमा त निरन्तरता दिनुपर्ने हुन्छ हेरविचारमा, मेरो श्रीमती बालबच्चाले हेर्छन्।
ए हजुर हजुर। ए भनेपछि जे होस् तपाईँलाई चाहिँ परमेश्वरले धेरै आशिष दिनुभएको रहेछ होइन त?
यसमा म साह्रै नै यसमा म सहमत छु।
यो लोकल कुखुराको चाहिँ अलिकति मासु मिठो भएर चाहिँ ऊ भएको हो कि यो खास चाहिँ किन मान्छेले रुचाउँछन् यो लोकल कुखुरा?
यसको तपाईँको स्वाद आफ्नो आफ्नै प्रकारको स्वाद हुन्छ, आफ्नो आफ्नो उसमा के भन्छ एउटा प्रकारको प्रजातिमा।
हजुर हजुर
ब्रोइलरको स्वाद बेग्लै नै छ भने यो लोकलको स्वाद त्यसभन्दा धेरै अन्तर छ।
हजुर हजुर
यसमा बोसो कम हुन्छ, विशेष गरी बोसो रहित हुन्छ।
हजुर हजुर
अब हामीलाई बोसोले धेरै समस्या छ नेपालमा प्रत्येकजनालाई नै।
हजुर।
बोसो रहित भएकोले मान्छेले अलिकति पैसा बढी भए तापनि रुचाउनु कारण चाहिँ बोसो रहित भएर नै हो।
र स्वाद अलग भएर।
भनेपछि यो सुत्केरीहरू कतिको किन्न आउँछन् त यो? किनभने यो ब्रोइलर त सुत्केरीले बढी खान्छन्, ए के अरे यो लोकल चाहिँ सुत्केरीले बढी खान्छन् भनेका छन्।
अब विशेष गरी यो जाने नै त्यसरी नै हो, सुत्केरी प्लस पूजाआजाको लागि जाने हो यो विशेष गरी चाहिँ।
हजुर हजुर। तपाईँले चाहिँ कुखुरा मात्रै पाल्नुहुन्छ कि भाले पनि पाल्नु भएको छ?
भाले विशेष गरी मैले भाले नै हो, त्यसमा मिसिएर आएको यो पोथीहरू आउँछ।
ए ए भाले भन्नाले यो चाहिँ खास चाहिँ लोकल त लोकल कस्तो खालको लोकल कुखुरा हो?
यो तपाईँको यस्तो हुन्छ, यसको विशेष गरी यसको बोट लोकल नै हुन्छ होइन।
हजुर हजुर हजुर
अब लोकल चाहिँ को अब थोरै सङ्ख्यामा हामीले घरमा पाल्दा दुई चारवटा पाल्दा त्यो एकदमै अब 100% अब लोकल नै गनियो,
यहीँ राख्नु।
हजुर
किनभने त्यसले अब दानाभन्दा अरू कुराहरू खाने भयो होइन, ढुङ्गा माटो अब झारपातहरू आदि इत्यादि खाने भयो भने यो चाहिँ अब धेरै सङ्ख्यामा पालेकोले खोरमा राखेर अब दाना खुवाएकोले केही फरक हुनसक्छ, तर यसको प्रजाति यसको जाति चाहिँ एउटा लोकलै हो।
हजुर
यो हुर्काउने वातावरण अलिकति फरक होला।
हजुर। त्यसो भए हामीलाई बताउनुहोस् कि यसको खानाको लागि मात्र तपाईँले चाहिँ महिना कति खर्च गर्नुपर्ने हुन्छ कुखुरालाई, यो लोकललाई चाहिँ?
जस्तो तपाईँको मैले 500 भाले तयारी गर्नु पऱ्यो भने मैले कम्तीमा 3 लाख खर्च गर्नुपर्छ होइन।
हजुर। महिनाको? ए वर्षको?
4 महिनामा तयारी हुन्छ यो।
हजुर
500 मैले तयारी गर्नु पऱ्यो भने 4 महिनामा तयारी हुन्छ, बेच्ने हुन्छ यो।
हजुर।
4 महिनामा मैले कम्तीमा पनि 3 लाख लगाउनु पर्ने हुन्छ 500को लागि।
ए हो।
3 लाखभन्दा अलिकति माथि जान सक्छ।
हजुर। यो तपाईँको फार्मको नाम के हो?
मैले एक्चुली मैले फार्म मैले दर्ता चाहिँ मैले गरेको छुइनँ, मैले अब व्यक्तिगत तरिकाले चलाइराखेको छु।
हजुर।
अब भन्नु पर्दा सुरज फार्म नै भयो, सुरज फार्म।
हो, सुरज फार्म राख्नु भएको।
हजुर।
हजुर। अनि तपाईँले चाहिँ वरिपरिका मानिसहरूबाट अनि क्रिस्चियनहरूबाट अनि त्यसपछि तपाईँको यो जुन व्यक्ति तपाईँ ग्राहकहरू वर्गहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ त यो यसको लागि?
प्रतिक्रिया राम्रो छ, किनभने म भाउमा अरूभन्दा सकेसम्म म अलिकति कम गरेर दिनु खोज्छु।
हजुर
अनि बेच्दामा मैले स्पष्ट यस्तो प्रकारको छ है यो भनेर कुनै पनि प्रकारको मैले त्यहाँनिर अलिक बढाएर त्यसमा अलिकति मैले झुटो बोलेर मैले कहिल्यै दिएको हुँदिनँ। भाउ के अरे यस्तो प्रकारको हो तपाईँहरूको इच्छा भनेर मैले दिएको हुन्छु।
हजुर।
र भाउमा मैले अरूभन्दा 50 रुपियाँ कम गरेर दिएको हुन्छु मैले।
ए 50 रुपियाँ कम गर्नुभयो। हजुर। त्यसो भए तपाईँले त झन् सस्तोमा बेच्नु भएको रहेछ, सस्तोमा बेचेको कारणले झन् मानिसहरू आउने भयो नि त।
हो, किनभने मेरो अब आफ्नै उत्पादन भयो।
हजुर
अनि अहिलेको मेरो उद्देश्य चाहिँ के छ भने अब नयाँ जो मैले यो जति अनुभव लिँदैछु यो विगत 5 वर्षदेखि यो विषयमा चाहिँ कोही अरू साथीभाइहरू इच्छुक हुनुहुन्छ, नयाँ व्यवसाय म व्यावसायिक रूपमा अगाडि बढ्छु भन्ने खालको इच्छुक हुनुहुन्छ भने यो सम्बन्धी परामर्श, यो कसरी यसलाई अब व्यवसायीकरण गर्न सकिन्छ भन्ने विषयमा परामर्श, साथसाथै उहाँहरूलाई जस्तो कुखुरा फार्मको आवश्यकता पर्यो, निर्माण गर्नु पर्यो भने सस्तो ज्यालामा जस्तो अलिकति कम ज्यालामा चाहिँ निर्माण पनि गरिदिने मैले गरेको छु विशेष गरी चाहिँ।
हजुर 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 हजुर। धेरै धन्यवाद। दर्शक पनि तपाईँले देख्नुभयो कि यहाँ लोकल कुखुरा हाम्रो सुरज दाईले चाहिँ पाल्नु हुँदो रहेछ, उहाँले फार्म पनि खोल्नु भएको रहेछ अनि उहाँले चाहिँ यो लोकल कुखुराहरू वितरण गर्नु हुँदो रहेछ। यदि तपाईँलाई पनि लोकल कुखुरा खाँचो छ भने तपाईँले उहाँसँग अर्डर गर्न सक्नुहुन्छ। साथै हामी पछि यो पाकिसकेपछि यसको रिभ्यू पनि गर्नेछौँ, यो लोकल कुखुराको मासु कस्तो हुँदो रहेछ त भनेर रिभ्यू पनि गर्नेछौँ। यसलाई पकाउने तरिका पनि कस्तो हुँदो रहेछ नि हाम्रो यहाँ एउटा भाइ हुनुहुन्छ, उहाँले पनि एकदम मिठो बनाउनुहुन्छ। उहाँलाई चाहिँ बङ्गुरदेखि लिएर सबै कुरा बनाउन आउँछ। उहाँसँग पनि हामी छोटो इन्टरभ्यू लिन्छौँ एकछिनपछि। ल त धन्यवाद। ल।
अब यसको साथसाथै मैले यही फार्ममा नै मैले टर्की पनि मैले उत्पादन गर्दैछु। यसको अलिकति बजार चाहिँ अलिक समस्या छ जस्तो लाग्छ मलाई, त्यति किन यो अलिक महँगो पर्ने, ठुलो पनि छ यो आफैमा, त्यस कारणले गर्दामा यो चाहिँ सेल गर्ने चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्दैछ। तर मलाई विश्वास छ प्रभुले यो सहायता गर्नुहुन्छ। अब यो मेरो तयारी हुँदै गरेको टर्की चाहिँ यो मेरो विचारमा बाहिर कति बेच्न सकिन्छ छँदैछ। बेच्नको लागि चाहिँ यो मण्डलीमा नै लिएर भाग सिस्टमले बेच्ने भन्ने कुराहरू मलाई सोचमा आउँदैछ होइन।
हजुर।
अनि यो चल्ला उत्पादन गर्नु अथवा चल्ला हुर्काउनुको लागि अलिकति गाह्रो रहेछ यो टर्की।
हजुर।
यहाँ बाबुले पनि भन्दै हुनुहुन्थ्यो, मेरो साथीहरूले गरेको सबै मऱ्यो भन्दै हुनुहुन्छ, मैले हुर्काएको चाहिँ त्यति मरेको छैन। त्यसको अर्थ मेरो अनुभव चाहिँ के लागेको छ भने यसलाई हिट यो लोकल कुखुराभन्दा यसलाई सानोमा हिट बढी चाहिने।
त्यो टर्कीलाई?
ओहो, सानोमा यसलाई हुर्काउनुको लागि यसलाई हिट धेरै आवश्यकता पर्छ। कम्तीमा यसलाई 38-39 डिग्री चाहिन्छ यसलाई सानोमा हुर्काउनुको लागि, हप्ता 10 दिन लगभग 12 दिन।
त्यो मेन्टेन गर्न सकियो भने चाहिँ यो टर्कीमा पनि सफल होइन्छ मेरो अनुभवमा।
हजुर
किनकि पहिलो पालि म गर्दैछु, तर मेरो अहिलेसम्म राम्रो नै छ, राम्रै गरी हुर्किरहेको छ, अहिले राम्रै भइरहेको छ।
हजुर।
मेरो सोचाइभन्दा राम्रो भएको छ टर्की अहिले।
टर्की भनेपछि तपाईँले अब यो लाेकल कुखुराबाट टर्कीतिर पनि सर्ने प्लान गर्नुभयो।
हजुर, 25-30 वटा मैले हुर्काएँ। हजुर हजुर, त्यसलाई पनि यसो हेरौँ भनेर अब लगभग लगभग अबको 1-2 महिनामा मेरो तयारी हुन्छ।
हजुर हजुर।
यदि कोही इच्छुक मासुको लागि तयारी टर्की इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न पनि सक्नुहुन्छ।
टर्कीलाई चाहिँ के के चाहिन्छ?
हस् हस्, धन्यवाद।
एक तिन पल्ट मात्रै छिना तिनजनाले समात्यो।
ए
के चाहिँ?
यो यसैको जोडी, यसैको जोडी।
ए,
योभन्दा ठुलो कि के अरे
योभन्दा अलिक ठुलो हो,
अब उहाँलाई थाहा हुन्छ
अलिक ठुलो होला।
अलिक ठुलो हो।
होला, योभन्दा ठुलो होला।
अलिक ठुलो थियो योभन्दा
हजुर हजुर।
अलिक ठुलो थियो।
अब पहिला पहिला गर्नु अब मार
जिउँदो बेच्दा चाहिँ भाइ 600 रुपियाँ किलो बेच्नुहुन्छ।
यो कम्तीमा 600 यो बेच्दा
तर उहाँले तपाईँलाई सस्तोमा दिनु रहेछ,
हजुर।
उहाँले सस्तोमा दिनुहुँदो रहेछ क्या यो।
अलि महँगो गर्नु पर्छ नि दाजु।
50 रुपियाँ मात्र सस्तो भयो भने त मान्छेले किन्न थालिहाल्छ नि।
अहिले लोकल त महँगै हुन्छ नि त।
किन्छ नि।
पाउको कति पऱ्यो?
लगभग यो पाउको 80 रुपियाँ पर्न जान्छ
मैले त्यहाँ ककनीमा सोधेको थियो, अब
पाउको 80 मात्र हो?
जिउँदो चाहिँ।
किलोकै अब
हाम्रो उता त 160 पुगिसक्यो पाउको।
के को पाउको, अनि त किलोको 800 भनेको थियो। हामी अस्ति पिकनिक गएको ठाउँमा सोधेको, 800 भन्दै थियो।
त्यस्तै होला।
यतातिर पिकनिक सकेर यता गाडी चढ्न आएको, गाडीबाट यता अलि अगाडि आएको थियो। हामी सोधेको त्यहाँ लाेकल कुखुरा देखेर 800 रुपियाँ भन्दै
भयो दाजु मेरो काम सक्यो?
ए भएन र।
एकदम
अब तपाईँले यो बनाउनु पर्ने हुन्छ नि,
महँगो छ नि। गाउँमा त 700 छ, हाम्रै गाउँमा 700
बनाउने।
होइन छोड्नु सर,
छ।
सिक्ने हो क्या मौका, च्याम्पियन यो अनुभव एक बेला हो नि त, पछि त कता कता
मम्मीले गर्नुहुन्छ है।
लुगा लाउनु पर्यो नि तिमीहरू त्यहाँ।
के लाउनु आउँछ पाङ्रा?
जवान मान्छेले के नआउनु।
हो सोध्यो।
ल ल भाइ बस्नु भयो, ल केलाउने भयो त।
अस्ति त्यो
यसो पखेटा चाहिन्छ नि त एउटा,
पखेटा
पर्दैन खुकुरीले गर्ने
यो पनि होइन, आन्द्रा पनि गर्ने होइन त?
काट्ने।
अन्डा चाहिँ अब
आन्द्रा चाहिँ हामी स्पेसल खानु पाउँछ।
कसरी के गर्नुहुन्छ त्यो
आन्द्रा त आन्द्रा सफा हुँदो रहेछ यसको।
यो आन्द्रा चाहिँ यसले अहिले पछि गर्ने।
आन्द्रा खतरा हुन्छ नि त।
ए त्यसो बन्चरो चाहिन्छ होला यो पाङ्रा काट्नलाई त। खै त उहाँ खोइ त बन्चरोले कुखुरा काट्ने।
ए
बन्छ र होइन उयो हँसिया त्यसले काट्यो नि।
होइन गइसक्यो फेरि, रमाइलो गरे कि
उता अफिसतिर
अँ
मन्चोले कुखुरा ढाल्यो भनेर।
अँ।
अँ
पहिला पहिला बन्द अहिले चक्कुले ढाल्ने हो भन्थ्यो, भन्ला हिँडिहाल्नु भयो।
त्यही हो।
उहाँ त्यसै हो।
ओहो
के गर्ने त्यो?
अब हामी जाँदैछौँ, उहाँले कसरी निकाल्नुहुन्छ सफा गर्नुहुन्छ त्यसलाई हेर्नेछौँ हामी।
पर्छ यही अहिले त केलाएको छ, पखाल्नुपर्छ।
कुन हो त्यो काट होइन, अनि धारामा लगेर घरमा
उयो यो भुटा यहाँ फर्लक्क पल्टाइदियो होला।
हो त्यसरी फाल्दा हुन्छ।
हात काट्यो कि के हो, पोल्यो।
हजुर
हात काट्यो कि के पोल्यो कि।
ए जयमसी।
जय मसीह भाइ।
जयमसी दाजु जयमसी।
हजुर,
आज
लोकल
लाेकल कुखुरा ओ त्यहाँ भक्तपुरे।
यहीँको हो क्या?
उहाँले पाल्नु भएको छ त्यो। यहाँको नि छ अलिअलि, अब सानै छ, दुईटा अलिक ठुलो छ। म त छोरीलाई अब राखेको।
अरूलाई दिनु मिलेन फेरि होइन आन्टी,
छोरीलाई दुई तिनवटा भइसक्यो भाइ।
अन्डा हो क्या त्यो?
अन्डा,
यो छोरीलाई भन्दै राख्दै अनि अब आउँदैन।
त्यो अन्डा हो,
अनि
आफै
यो अन्डा हो,
बुढा हुन्छ छिप्पिन्छ क्या, त्यो चपाउनै सकिँदैन त्यस्तो खायो।
एक वर्ष बढी भइसकेको थियो एउटा त झन्।
यो अन्डाको बस्ने घर।
अनि
ए
एक वर्ष।
ब्रोइलरले चाहिँ अन्डा गर्छ गर्दैन?
गर्दैन।
ए
दाजु यता साइड आउनु त, पकाउनु पऱ्यो।
कति रे भने सोध्नुभयो कति?
के यहीँ हुनुहुन्छ त्यही होला, 1500 भने जस्तो लाग्छ।
साइड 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 यहाँ पनि छ है साइड अन्डा के अरे।
1500 हो,
अन्डा धेरै रहेछ कुखुराको बिचरा।
1600 भन्नुभएको
1600 भन्नु भन्दैन थियो, घटाएर दिएको भने।
आज चाहिँ मजाले खाइने भयो के
घटाएर।
यो लोकललाई किन चाहिँ सानो सानो पिस गर्नुपर्छ ल भन्नुहोस्?
कुरा। सानो सानो पिस गर्नुको मतलब के हुन्छ भने लोकल छ होइन, लोकल छ, लोकल कुखुरा सानो सानो पिसमा चाहिँ चाँडै पाक्छ, खानु पनि
फेरि मिडिया आउँछ है यहाँ त।
अँ हजुर,
मिठो हुन्छ अनि होइन।
सबै चबाउन सकिन्छ नि त,
अनि ठुल्ठुलो पिस गऱ्यो भने पुग्नु पनि पुग्दैन, सानो सानो पिस गऱ्यो भने सबैलाई पुग्छ। लोकल पुर्याउनलाई चाहिँ मुस्किल पर्छ, तर सानो पिसले चाहिँ सबैलाई पुग्छ।
त्यसो सानो पिस गर्नु पऱ्यो नि त।
हजुर, एकदम सानो पिस।
हड्डी पनि चबाउन सकिन्छ नि त दाइ। सानो सानो पिस ठुलो भयो भने फेरि चबाउन गाह्रो हुन्छ नि त, होइन?
लामो टाइपले काट्नु होइन, हुन्छ होइन, दुई पिस जति हुने गरी। अब हामीले लुल सर, ए हाम्रो लुल दाजु सर कता जानुभयो?
हजुर, ए
टर्की खानुपर्छ भने कता जानुभयो?
उता हुनुहुन्छ, उता जानुभयो, उतातिर जानुभएछ
कटिङ राम्रो छ सर?
एकदम राम्रो।
कि
म चाहिँ कटिङ होइन, ड्याम कि ज्याम हान्ने हो, उहाँहरूले चाहिँ मिलाउनुहुन्छ।
भित्रतिर जानुभएछ।
ए अघि सिस्टर तपाईँलाई पुर्याउन आउने।
मेरो श्रीमान हो, मेरो श्रीमान हो।
ए ए अनि उहाँ चाहिँ तपाईँको तालिममा हुनुहुन्न?
छैन।
ए
ए तपाईँले यहाँ नयाँ हुनुहुन्छ।
अफिस जानुभयो।
उहाँहरू हाम्रो एल्डर लालबहादुरको श्रीमती एल्डर उहाँ अघि उहाँ आउनु हुने पनि एल्डरै हुनुहुन्छ।
चर्च खोलेकै, चर्च सुरु गरेकै
हाम्रो
गरेकै हामी
उहाँ पास्टर भाइ गोरख भाइ, मेरो श्रीमान
तिनजना,
ए यहाँबाट यहाँ
हजुर उहाँहरू चाहिँ हुनुहुन्छ।
तिनजना,
ल
सुरु गर्ने।
अब सनम भाइ अब जवान बिचको अब लिडर हुनुभयो।
मासु त थोरै हुने रहेछ यसमा है।
तिनजना हाम्रो पास्टर, गोरा पास्टर, मेरो श्रीमान अनि दिदीको बुढा।
हुन्छ,
तपाईँको शुभ नाम के भन्नुभएको थियो?
ए के अरे धनमाया राई।
धनमाया राई। ल सही छ। ल तपाईँले यता ड्राइभिङ राई नै पर्नु भएको छ।
उहाँहरू सब यता मकवानपुर साइडको।
मसला मिक्स गर्ने हो सँगसँगै?
हजुर।
मसला मिक्स गर्ने हो सँगसँगै?
यो बुढाको त्यो डुला खुर्सानी के त्यो उसमा हौ।
हाम्रो तमासले अब सबै खाना पकेका हाम्रो ग्रुप लाल।
उहाँको त आएको छैन फेस, उहाँको निकालेको छैन।